दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आजको एपिसोडमा हामी निजी मेडिकल कलेजका आन्दोलनरत आवश्यक चिकित्सकहरूको विषयमा संवाद गर्न गइरहेका छौँ र पछिल्लो समय सरकारी सरह आठौँ तहको तह बराबरको चाहिँ निर्वाह भत्ता दिन माग गर्दै यति बेला निजी मेडिकल कलेजका आवश्यक चिकित्सकहरू चाहिँ आन्दोलनमा होमिरहेको स्थिति छ। अस्पतालमा भेटिनुपर्ने चिकित्सकहरू पछिल्लो समय माइतीघर मण्डलामा आन्दोलनमा उत्रिरहेको स्थिति छ र केही समय अगाडि चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजहरूलाई चाहिँ त्यहाँ अध्ययनरत आवश्यक चिकित्सकहरूलाई चाहिँ आठौँ तह सरहको निर्वाह भत्ता दिनको लागि निर्देशन दिइसकेको स्थिति थियो र अहिले पनि निजी मेडिकल कलेजहरूले त्यो निर्णयलाई पालना नगरिरहेको स्थितिमा यति बेला निजी मेडिकल कलेजका आवश्यक चिकित्सकहरू आन्दोलनमा उत्रिरहेका छन् र खासमा यी आवश्यक चिकित्सकहरूको मागहरू के के हुन्, उनीहरू किन आन्दोलनमा उत्रिरहेको स्थिति छ र उनीहरूको आन्दोलनलाई सङ्घले कसरी हेरिरहेको छ र यसै गरी चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयन गर्न निजी मेडिकल कलेजले किन विलम्बन गरिरहेको छ त भन्ने विषयमा आज हामी संवाद गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष अनिल विक्रम कार्की र यसै गरी एसोसिएसन अफ प्राइभेट मेडिकल तथा डेन्टल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्की। दुवैजना सरहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
हजुर, सुरुवातमा मैले अनिल सरतर्फ जान चाहे। सङ्घको चुनावताका यहाँले एउटा एजेन्डा अघि सार्नु भएको थियो, स्वस्थ नेपालका लागि स्वस्थ चिकित्सक भन्ने यहाँको एजेन्डा थियो।
हजुर,
अब हिजो आज चिकित्सकहरूको अवस्था हेर्नु भने उहाँहरू मानसिक रूपमा खासै स्वस्थ रहेको देखिएको स्थिति छैन। अहिले चिकित्सकहरू अस्पतालमा भेटिनुपर्ने चिकित्सक अहिले माइतीघर मण्डलामा देखिनुपर्ने यो विडम्बना कसरी आयो, यहीँबाट सुरुवात गर्न चाहेँ।
अब यो विडम्बना पहिलो त हेर्नुहोस्, नेपाल सरकारको चाहिँ प्रायोरिटीमा शिक्षा र स्वास्थ्य कहिले पनि रहेन। अब हामीले स्वस्थ नेपालको लागि स्वस्थ चिकित्सक किन भनेका हौँ भने अहिले आम एउटा चिकित्सक चाहिँ पाँचवटा रूपले सुरक्षित पनि छैन, स्वस्थ पनि छैन। न भौतिक रूपले स्वस्थ छ, न आर्थिक रूपले स्वस्थ छ, न मानसिक रूपले स्वस्थ छ, न शारीरिक रूपले स्वस्थ छ, न चाहिँ नीतिगत रूपले या राजनीतिक रूपले स्वस्थ छ। र किन माइतीघर मण्डलामा आउनु पर्यो भने सरकारले स्वास्थ्यको प्रायोरिटीमा छिरेर, मैले चिकित्सक मात्रै भन्दिनँ, समग्र स्वास्थ्यकर्मी र समग्र स्वास्थ्यकोमा जबसम्म सिन्सियरली काम गर्दैन यो अवस्था सुदृढ हुँदैन। तपाईँले अहिले हेर्नु हो भने हामी बजेट, देशको बजेट बनाउनेतिर लागेका छौँ भने योजना आयोगले पहिलो बजेटको सिलिङ कहाँ तोक्यो भन्दा स्वास्थ्य मन्त्रालयमा। र यद्यपि हाम्रो नेतृत्वगणहरू पूर्व विशिष्टहरूको चाहिँ भत्ता सुविधामा उहाँहरू चाहिँ लाग्नुहुन्छ। मैले एउटा उदाहरण मात्रै दिएको। यहीसँग जोडिराख्दाखेरि हाम्रा धेरै मुद्दाहरू छन्, धेरै मुद्दाहरू हामीले उठाएका थियौँ र अहिलेको चाहिँ हाम्रो आवश्यक चिकित्सकहरूले देशभरिमा एकरूपताका साथ निर्वाह भत्ता पाउनुपर्छ भन्ने हाम्रो मुद्दा थियो र त्यही मुद्दा अनुरूप हामी अगाडि बढेका हौँ र त्यो मुद्दा निर्णय भयो। यद्यपि कार्यान्वयनमा केही जटिलता आएको भएर उहाँहरू अहिले आन्दोलित हुनुभएको स्थिति।
हजुर, म ज्ञानेन्द्र सरतर्फ जान चाहे। अब चिकित्सा शिक्षा आयोगले केही समय अगाडि निर्णय गरेर निजी मेडिकल कलेजहरूलाई चाहिँ त्यहाँका आवश्यक चिकित्सकहरूलाई आठौँ तह सरहको निर्वाह भत्ता दिनु भनेर चाहिँ निर्देशन दिइसकेको अवस्थामा यो कार्यान्वयन गर्न निजी मेडिकल कलेजहरूलाई किन यति गाह्रो परिरहेको छ?
धन्यवाद। सर्वप्रथम त अलिकति सबैले बुझ्नुपर्ने के छ भन्दाखेरि कतिपय कुराहरू भ्रामक समाचारहरू सम्प्रेषण गरेर देखाइन्छ जस्तो मलाई लाग्छ, अतिरञ्जित पनि गरिन्छ। इन the रियालिटीमा के हो भन्दाखेरि हामीले धेरै अगाडिदेखि चाहिँ नि अन्डर ग्रेजुएटको सिटको सङ्ख्या वृद्धि गर्नको लागि र हाम्रो फी रिभ्यू गर्नको लागि युजीको पिजीको फी रिभ्यू गर्नको लागि करिब करिब 10 वर्षको अन्तरालमा हामीले आवाज उठाउँदै आएको हो। कहिले पनि यो कुरा सम्बोधन भएन है। र एकैचोटि के हो भन्दाखेरि हामीले संवाद गरिरहेको थियौँ यो कुरामा। 16औं बैठकमा चाहिँ नि बैठकले के निर्णय गर्यो भन्दाखेरि अब पछि तपाईँहरूलाई व्यवस्था गर्ने गरी अहिले चाहिँ 48,000 गरिदिनु न भनेर आएको हो। त्यसमा हामी दुई मत छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, तर त्यो कुरालाई हामीले हाम्रो आयोगको अध्यक्ष सम्मानित प्रधानमन्त्रीबाटमा राख्यौँ। सम्मानित प्रधानमन्त्रीज्यू, यसरी त संस्था हामी चलाउन सक्दैनौँ, र म तपाईँको टिभी मार्फत के भन्न चाहन्छु भने हामीले कहिले पनि दिन्नौँ भनेकै छैन, मात्रै हामीले के हो हजुर, हामी यथास्थितिमा दिन असमर्थ छौँ। यो दुईवटा भिन्न कुरा हो, होइन? हाम्रो जस्तो आवश्यक चिकित्सकहरूले 48,000 पाउनुपर्छ भन्नेमा हाम्रो कोही विमति नै छैन, तर 48,000 हामीले लिएको रकमबाट यथास्थितिमा दिन सक्दैनौँ, त्यो हाम्रो कुरा हो। अनि हामीले प्रधानमन्त्रीलाई 16औं बैठकमा यो कुरा राखेपछि सम्मानित प्रधानमन्त्रीले, हेर्नुहोस् उहाँको सदाचारिता, एक हप्तापछि उहाँले चाहिँ नि अर्को मिटिङ कल गर्नुभयो, 17औं मिटिङ कल गर्नुभयो र उहाँले सुरुमै के भन्नुभयो भने 16मा जे निर्णय भए पनि यसले प्राइभेट मेडिकल इन्स्टिट्युटहरू पूर्ण रूपमा धराशयी हुन्छन्, सरकारी स्वामित्वका कलेजहरूमा त सरकारले दिने हो, प्राइभेटले उनीहरूले लिएको आधारमा नहुने हुनाले यसलाई अहिले हामी कार्यान्वयन गर्न सक्दैनौँ, तपाईँहरू सबैजना वर्कआउट गरेर 18औं बैठकमा चाहिँ नि निर्णय गरौँला भन्यो। तर हतार हतारमा 16को निर्णय पब्लिस गर्नुभयो, होइन त? त्यो नगरेको पनि हुन्थ्यो। अनि विद्यार्थीहरू, हाम्रा बच्चाहरू, उनीहरूलाई त के त अब हिजो 20,000 पाइरहेको हामीले 48,000 पाउँछु भनिसकेपछि उनीहरूले माग्नु स्वाभाविक थियो। तर सम्मानित प्रधानमन्त्री स्वयंले इगो नराखी आफूले भनेको कुरा 16औँमा भनेको कुरा 17औँमा काटेर 18औँ बैठक, तर दुर्भाग्यवश यो 18औँ बैठक एक हप्तामा उहाँले कल गर्नुभएको थियो, तर यो भएन र अलमोस्ट 2 महिनासम्म लम्बियो। त्यसैको फलस्वरूप चाहिँ नि यो स्थिति आएको हो। धन्न अब भगवानको कृपाले हिजो 18औँ बैठक सर्वसम्मतिबाट हिजो सकियो र त्यो बैठकमा चाहिँ नि जे निर्णय भयो, मेरो विचारमा त्यो निर्णयले हाम्रा विद्यार्थीहरूलाई पनि राम्रो गर्छ र चाहे सरकारी चाहे प्राइभेट मेडिकल कलेजहरूलाई पनि राम्रो गर्छ। र अर्को कुरा स्वास्थ्यको बारेमा जे जति कुरा अहिले हाम्रो डाक्टर अनिलले भन्नुभयो त्यो 100% सही हो, किनभने नेपालमा स्वास्थ्य र शिक्षा कहिले पनि प्रायोरिटीमा पर्दै परेन। अब अहिले के हुन्छ, विद्यार्थी versus college, college versus university, university versus आयोग, यो नगर्नुपर्ने खेला चाहिँ भइरहेछ।
हजुर, अब हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकले एमबीबीएस र बीडीएसको सिट सङ्ख्या बढाउने, यसै गरी शुल्क संरचनालाई चाहिँ पुनरावलोकनका लागि 11 सदस्यीय समिति गठन भएको स्थिति छ। अब यहाँहरूलाई चाहिँ प्रतिवेदन बुझाउनको लागि पनि केही समय अवधि दिएको स्थिति छ। अब यो एमबीबीएस र बीडीएसको सिट सङ्ख्या बढाएको खण्डमा आवश्यक चिकित्सकहरूको माग चाहिँ कसरी सम्बोधन हुन्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ म्याडम, के छ भने नि इन रियालिटी म सम्पूर्ण कार्यक्रम हेर्ने दर्शकवृन्दहरूलाई के भन्छु भने पहिलो कुरा त हामी जिम्मेवार अर्गनाइजेसन हो मेडिकल कलेजहरू, हामीले कहिले पनि बार्गेनिङ सोचेकै छैनौँ। नियमले भन्ने हो भने युजी भनेको छुट्टै हो, पिजी भनेको छुट्टै हो। युजीको सिट बढाएर पिजीलाई सम्बोधन गर्छु भन्नु पनि त्यो मेरो विचारमा सही हो जस्तो मलाई लाग्दैन। तर समस्या त छ, समाधान त खोज्नु पर्यो। भनिसकेपछि एकातिर तपाईँले अभिव्यक्ति दिनुभयो, हामीसँग छलफल सल्लाह नगरिकन यो 48, हेर्नुहोस् के हुन्छ भन्दाखेरि हामीले एक्चुअली लिएको रकम हिजो 23 लाख थियो भने हामीले 20,000का दरले स्टाइपेन्ड दिएको थियौँ। चिकित्सा शिक्षा आयोगले हामीसँग सल्लाह नगरिकन एकैचोटि त्यसलाई 48,000 बढाइदियो। हामी स्टेक होल्डर हो, हामी कुन स्थितिमा हाँकिरहेको संस्था त्यो नबुझिकन तपाईँले एकतर्फी रूपले बढाइदिँदाखेरि यो समस्या आएको हो। अब अहिले हामीले बस्यौँ, सम्मानित प्रधानमन्त्री आफै चिन्तित हुनुहुन्छ, उहाँको एउटै मैले what I have seen कि कसरी यो समस्याको समाधान गरौँ, विद्यार्थीलाई पनि मार्का नपरोस्, संस्था पनि हाँकियोस्। यहाँ विभिन्न न्युजहरू सप्रेसन गरेका छन् होइन, चलखेल भन्ने त्यो नथिङ केही पनि होइन। उहाँले चाहेको कसरी चाहिँ नि यो समस्याको समाधान होस्। अनि हामीले के एउटा मध्यमार्गी के निकाल्यौँ भने पिजीको फी बढाउनु त मिलेन, युजीको फी बढाउनु त मिलेन, हो 10 वर्षदेखि फी बढेको छैन, त्यसको रिभ्यू गरौँला आफ्नो ठाउँमा छ भनेपछि के गर्दाखेरि हुन्छ भन्ने कुरामा। अनि एउटा हजुर
हजुर, अब शुल्क र सिट बढाएर मात्र त यसको समाधान त देखिएन। पूर्वाधारमा चाहिँ निजी मेडिकल कलेजले यसलाई चाहिँ पुरा गर्न सक्छ नि त पूर्वाधार निर्माणमा?
यस्तो छ म्याडम, के छ भन्दाखेरि आजभन्दा चिकित्सा शिक्षा आयोग भनेको 2075 सालमा होइन त, 75 सालमा, त्योभन्दा अगाडि त दशौँ वर्षदेखि 150 सिट पढाएरै कलेजहरू बसेका थिए नि त। बहुसङ्ख्य कलेजहरूको इन्फ्रास्ट्रक्चर 150 सिटै माथि हो। तर दुर्भाग्यवश कुनै व्यक्तिको लडमा भनौँ या त्यति बेलाको अवस्थामा गर्दाखेरि 150लाई क्रमशः घटाएर 100मा ल्याइयो। किन घटाइयो?
अरू सभ्य समाजमा सिट बढाउनु पर्थ्यो, तर यहाँ घटाइयो, बुझ्नु भएन? त्यसले गर्दाखेरि सबै कलेजका मेरो विचारमा आजको डेटमा इन्फ्रास्ट्रक्चर 150 को छ। यदि फेरि हामीले के भनेको छौँ, 150 सपोज विद्यार्थी तोक्यौँ भने त्यहाँबाट आएको अलिकति रकमले पिजीलाई पनि कभरअप गर्न सक्छ। त्यति भन्दै गर्दा हामीले जबरजस्ती 150 दिनु भनेको छैनौँ। यदि हाम्रो क्राइटेरिया पुग्छ भने, हाम्रो स्रोत र साधनले भ्याउँछ, हाम्रो इन्फ्रास्ट्रक्चरले भ्याउँछ भने मात्रै दिनु होला, त्यति भनेको छौँ हामीले।
ज्ञानेन्द्र सरसँग म एकैछिनमा आउनेछु। अनिल सरलाई मैले फेरि जोड्न चाहेँ। अब सङ्घ चाहिँ आफै पनि निर्वाचनपछि केही मौन देखिएको भन्ने आरोप पनि यहाँहरूमाझ लागिरहेको स्थिति छ। अहिले निजी मेडिकल कलेजका आवश्यक चिकित्सकहरू आन्दोलनमा होमिरहेको स्थितिमा उहाँहरूको यस आन्दोलनलाई, उहाँहरूका मागहरूलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
पहिलो त हेर्नुहोस्, सङ्घ मौन भएको भन्ने कुरा कहाँ मानिँदैन भने र म मान्न तयार छैन भने यो एजेन्डा चिकित्सा शिक्षा आयोगबाट कहाँबाट आयो भन्ने हामीले जान्नुपर्छ। तत्कालीन अवस्थामा म निर्वाचित भएर आएपछि मैले चिकित्सा शिक्षा आयोगमा पहिलो ज्ञापन पत्रमा मैले यो एजेन्डा राखेको। म चुनावमा नै इक्वल पिजी स्टेटमेन्ट भएर गएको मान्छे हो। अहिले तपाईँको कार्यक्रममा आउनु अगाडि पनि म उहाँहरूसँग छलफलमा थिएँ र यहाँ डाक्टर कार्की हुनुहुन्छ। 15औँदेखि 18औँ बैठकसम्म आउँदाखेरि निरन्तर यो विषयमा त्यहाँ चाहिँ हामीले सबै गरेका छौँ। जस्तो अघि उहाँले भन्नुभयो 15औँ बैठकमा यो एजेन्डा थिएन। 15औँ बैठकमा सामान्य प्रधानमन्त्रीज्यूलाई मैले एउटा प्रश्न के सोधेको थिएँ भने टिचिङ हस्पिटलमा खाने पैसाको पैसा र अर्को मेडिकल कलेज किस्ट, केएमसी, एनएमसीमा खाने पैसा फरक छ। उहाँहरू आवश्यक चिकित्सक, उहाँहरूले आवास पाउनुहुन्न, उहाँहरूले हो सिक्नुहुन्छ अस्पतालमा, तर उहाँहरू एनएमसी लाइसेन्स होल्डर हो र 16औँमा त्यो निर्णय भएको हो। 17औँमा आएर उहाँहरूले एप्लिकेसन दिएपछि उहाँहरूको मागमा छलफल गर्ने भनेको हो। हिजो 18औँमा कार्यदल बनेर कार्यदललाई के भनेको भने 150सम्म जान सक्ने स्थिति छ छैन त्यो हेर्नुहोस् भनेको। अब दोस्रो रह्यो उहाँहरूको मागमा हामी मौन कहाँ छौँ? 18औँ बैठक बस्न आइराख्दाखेरि 17औँबाट 18औँको ग्याप भइराख्दाखेरि हामीले चाहिँ भनौँ न एमइसीका उपाध्यक्ष, सहअध्यक्ष, अध्यक्षज्यूको सचिवालय, प्राइभेट मेडिकल कलेज एसोसिएसनहरूसँग सबै चाहिँ गर्नु पर्यो भनेपछि नभएपछि हामीले 72 घन्टाभित्र बसेर कुनै समाधान निस्किँदैन भने हामी आन्दोलनमा चाहिँ देशव्यापी जान्छौँ भनेकै स्थिति हो।
हजुर
अब रह्यो यो कार्यदलले सल्भ गर्छ। मैले त अहिले पनि डाक्टर कार्कीलाई यही कार्यक्रमबाट दुईवटा चिज रिक्वेस्ट गर्छु। पहिलो चिज, हजुरहरूले यो 16औँको निर्णयलाई आफ्नो जुन बाध्यात्मक होला हजुरहरूको सिटले उसले दिन सक्नुहुन्न होला, जसरी स्वास्थ्य बिमा कार्यक्रममा हजुरहरूले उदारोमा बिरामीलाई सेवा दिनुभएको छ, हाम्रो डाक्टर साहबहरूलाई यो पैसा दिएर काम गर्ने वातावरण बनाइदिनुहोस्, एउटा अनुरोध।
हजुर
दोस्रो मैले के पनि भन्न चाहेँ भने जो माइतीघरमा हुनुहुन्छ उहाँहरू पनि हाम्रो सदस्यहरू हो। यो 18-19वटा कलेज चलाउने, पढाउने, त्यहाँ काम गर्ने साथीभाइहरू पनि हाम्रो सदस्य हो र नेपाल चिकित्सक सङ्घको जिम्मेवारी उहाँहरूले यो पाइराख्दाखेरि अहिले पढ्न जो आउनु भएको छ उहाँहरूले पनि पढ्न पाउनु पर्यो र सँगसँगै त्यहाँ काम गर्ने साथीभाइहरूले पनि सहज रूपले काम गर्नु पर्यो भने यसको सहजताको लागि हाम्रो जो आन्दोलनरत साथीभाइहरूलाई विभिन्न हिसाबले चाहिँ गर्ने भनौँ न ड्युटीमा आऊ भन्ने भन्दा पनि उहाँहरूलाई बोलाएर कुरा गरेर यही एस्योर गरिदिनुहोस् कि हामी दिन्छौँ, छिटै नै दिन्छौँ हो। अब हामी मौन रहेको भए सायद इतिहासमा यति चाहिँ छोटो छोटो समयमा चिकित्सा शिक्षा आयोगको बैठक बसेको पनि थिएन होला, विषयले प्रवेश पनि पाएको थिएन होला र प्रोग्रेसिभली काम भएको पनि थिएन होला। र अहिले पनि तपाईँको 18औँ बैठकमा हामी चाहिँ 19औँ बैठक चाहिँ कार्तिक 15 गते बस्दैछौँ, के अरे सरी वैशाख 15 गते बस्दैछौँ र वैशाख 15 गतेभित्र यो कार्यदलले प्रतिवेदन दिनुपर्छ भनेर हामीले किन लेखिरहेको होला?
वैशाख।
किनभने we don't want to waste time. हामी चाहिँ जो पढ्न आउनुहुन्छ, जो पिजी तालिममा आउनुहुन्छ, जो आवश्यक चिकित्सकहरू अब निकाल्नु भएको छ उहाँहरू पनि छिटो पढ्नु पऱ्यो र जो अहिले पढिराख्नु भएको छ उहाँहरूले पनि छिटो पाउनुपर्छ भनेर नै हामीले एक्सर्साइज गरिरहेको छौँ।
हजुर
तर यो के हो भने चिकित्सक सङ्घ is one of the stakeholder जसले यो आवाज जोड तोडका रूपमा उठाइरहेको छ, होइन?
हजुर। अब सरकारले निर्णय गरिसकेको विषयवस्तुलाई कार्यान्वयन नगर्नुमा चाहिँ कसको कमजोरी देख्नुहुन्छ यहाँ? आयोग, सरकार अथवा निजी मेडिकल कलेज?
होइन, यस्तो हो, कार्यान्वयन गराउने तत्त्व भनेको चिकित्सा शिक्षा आयोग नै हो र विश्वविद्यालयहरू नै हो। जो विश्वविद्यालयहरूमा उहाँहरू अनुबन्धित हुन्छ। यद्यपि दिनुपर्ने उहाँहरूले हो, हामीले दिन सक्दैनौँ भनिराख्दा मैले अघि भने नि राज्यका जिम्मेवार निकायहरूले, उहाँहरूले राज्यको जिम्मेवार निकायले भन्दाखेरि यत्रो करोडौँको पैसा स्वास्थ्य बिमामा उधारो दिन सक्नुहुन्छ भने यो पनि दिन सक्नुहुन्छ। यहाँ भएको के हो भने विश्वासको चाहिँ ठुलो खाल्डो रह्यो, राज्यसँग उहाँहरूको पनि विश्वासको खाल्डो रह्यो। अहिले भन्नुहुन्छ भने हामी चिकित्सकहरू जो आन्दोलनरत छौँ, हाम्रो पनि चिकित्सा शिक्षा आयोग र राज्यसँग विश्वासको खाल्डो छ। किन भन्दा 16औँमा निर्णय भएको आजसम्म 18औँसम्म भएन भन्ने हामीलाई डर छ हो। र राज्यले नियमनकारी निकायले आफ्नो निर्णय कार्यान्वयन गराउन तिनवटा मध्ये एउटा तरिका कि पहिले सबैलाई राजी गरेर निर्णय गर्नु पर्थ्यो, जुन अघि उहाँ डाक्टर साहबले भने जस्तो भएन, कि चाहिँ ल तपाईँहरू यो गर्नुहोस्, हामी चाहिँ तपाईँहरूको विचार गरिदिँदैछौँ, यसरी गर्दैछौँ भनेर उहाँहरूलाई कन्भिन्स गर्नु पर्थ्यो, कि चाहिँ हामी कारवाही गर्छौँ भन्नु पर्थ्यो हो। राज्य यहाँ कस्तो भने हामी यो चाहिँ कस्तो भने प्राइभेट मेडिकल कलेज र नेपाल चिकित्सक सङ्घको मुद्दा हो। यो प्राइभेट मेडिकल कलेज र नेपाल चिकित्सक सङ्घको मुद्दा होइन, यो समग्र यो देशमा अब युवा चिकित्सक बस्ने कि नबस्ने भन्ने मुद्दा हो। एउटा चिकित्सकले एमबिबिएस पढेर एक वर्ष अनुभव गरेर रिजल्ट निकालिराख्दाखेरि पढ्दाखेरि उसले 48,700 नेपाल सरकारको तलब सरब पाउनु पर्ने कि नपर्ने? उसले त्यति चाहिँ काठमाडौँमा, भरतपुरमा, पोखरामा, अहिले भन्नुहोस् विराटनगरमा जति ठुला सहरहरूमा न छन् कलेज, त्यहाँ बाँच्ने आधार पाउनु पर्ने कि नपर्ने? र राज्यले साँच्चै नै चाह्यो भने यो कार्यदल सार्यदल त पछिका कुरा हुन्, डिफ्रेन्स उहाँहरूले एग्री गरेको एमाउन्ट र एउटा रेजिडेन्टले पाउने एमाउन्टमा 3 वर्षको हिसाब गर्नु भने 6 लाख रुपियाँको डिफ्रेन्स। राज्य यदि जिम्मेवार छ भने उहाँहरूलाई अहिले 6 लाख रुपियाँ चाहिँ कम्पन्सेट गरेर दियोस् न, ठिक छ। 2 महिना, 3 महिना, 4 महिना, 5 महिना लाग्ला माइतीघरबाट, त्यो हाम्रै चिकित्सक हो। र दोस्रो के हो भने राज्यले यो निजी र सरकारी भनेर निस्किनु पर्यो कि। बिरामी निजी र सरकारी हुन्छ, बिरामी त नेपाली हुन्छ नि, अस्पताल त नेपाली हुन्छ होला नि, उहाँको अस्पतालमा म भोलि बिरामी भएर निजी भनेर त जान्न र। तर यहाँ के भयो भने हामीलाई विभाजित गरेर हामीलाई खेलाएर उहाँहरूलाई मजा छ हो। 6 लाख रुपियाँको अहिले डिफ्रेन्स जो आन्दोलनरत हुनुहुन्छ उहाँहरूले फागुनदेखि पाउने हो, 2 महिनाको अहिले चाहिँ उहाँहरूलाई ल अहिले दिँदै गर्नुहोस्, भोलि तपाईँहरूको सम्बोधन भएपछि फिर्ता दिनु होला भनेर राज्य किन भन्न सक्दैन? तर राज्य के छ भने हामीलाई भिडाएर, हामीलाई जुधाएर, हामीलाई माइतीघरमा उ गरेर रमाइलो छ। नभए हाम्रो आन्दोलनमा एक माइतीघरमा अहिले शिक्षकहरूको आन्दोलन छैन, सम्बोधनमा गएको छ। मैले त्यही भएर अघि सुरुमा मैले भने नि, स्वास्थ्य र शिक्षामा राज्य संवेदनशील हुनु पर्यो। अहिले पनि नहुने हो भने चाहिँ कहिले हुने? अहिले पनि हामी भन्ने प्याचवर्कमा काम गर्दैछौँ। मलाई सोध्नुहुन्छ भने मैले त हिजो पनि भनेको, यो 18औँको यो कार्यदल भने प्याचवर्क हो। हामीले अहिले चिकित्सा शिक्षा ऐनमा गरेका प्र्याक्टिसलाई अझ इम्प्रुभ गर्ने हो भने हामीले बृहत् छलफल गरेर ऐनतिर संशोधनतिर जानुपर्ने होला। किनभने यसका कति चिज त यो मुलुकलाई फाइदा भएको छ, कति चिज सायद हामीले लिन सकिरहेको छैनौँ होला, कति चिज चाहिँ कार्यान्वयनमा गएको छैन। म एउटा मात्रै उदाहरण भन्छु, शैक्षिक ऋण भनेर चिकित्सा शिक्षा ऐनमा छ। मैले अध्यक्ष भएदेखि छैठौँ बैठक हो, प्रत्येक बैठकमा शैक्षिक ऋणको व्यवस्था गरिदिनुहोस्। 1%मा कृषि ऋण हुनसक्छ भने चिकित्सकलाई 1%मा लोन दिन सक्दैन।
हजुर अनिल सर, हामीले हाम्रो संवादलाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छोटो विश्रामको। कार्यक्रम इस्यु अफ the हामी निजी मेडिकल कलेजका आवासीय शिक्षकहरू आन्दोलनरत अवस्थामा छन्, उनीहरूका मागहरू के के रहेका छन् र विशेष गरी चिकित्सा शिक्षा आयोगले आठौँ तहको सेवा सुविधा निर्वाह भत्ता दिनका लागि निजी मेडिकल कलेजहरूलाई अहिले निर्देशन दिइसकेको अवस्थामा निजी मेडिकल कलेजहरूलाई यो कार्यान्वयन गर्न किन विलम्ब भइरहेको छ भन्ने विषयमा हामीले संवाद गरिरहेका छौँ र कार्यक्रममा पालो भएको छोटो विश्रामको। स्वागत छ। हामी इस्यु अफ the डेमा छौँ र विशेष गरी निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू यति बेला सडक आन्दोलनमा छन्, उनीहरूका मागका विषयमा आजको यस कार्यक्रममा हामीले संवाद गरिरहेका छौँ। ज्ञानेन्द्र सर, यहाँलाई ब्रेकपछि पुनः स्वागत छ। अब रेजिडेन्ट डाक्टरहरूले गर्ने काम सरकारी अस्पतालका, यसै गरी निजी मेडिकल कलेजहरूका उनीहरूको कामको प्रकृति एउटै स्थिति छ, पढाइ पनि उस्तै छ, तर किन यति धेरै विभेद छ, श्रम शोषण किन यति धेरै भइरहेको छ भन्ने उनीहरूको गुनासो छ, के भन्नुहुन्छ यसमा?
अब हेर्नुहोस्, मैले अघि पनि भने होइन, म फेरि दोहोऱ्याउँछु, डाक्टर अनिल कार्की यहीँ हुनुहुन्छ। एनएमए भनेको हाम्रो सबैभन्दा हायर बडी हो।
होइन? यो सबैभन्दा पहिले यो मुद्दा उठाउने पनि मेरो विचारमा अब जानेर हो नजानेर नै एनएमएले नै हो है। वर्ष नउठाइदिए हुन्थ्यो, हामीसँग सल्लाह गरेर मात्रै गरे हुन्थ्यो होइन, उहाँहरू यसमा लाग्नुभयो। त्यसले गर्दाखेरि एनएमएले यो मुद्दा उठाएनै भनेर चाहिँ म भन्दैन। हामी चाहिँ यसको यो के भन्छ काउसो भनौँ न, यसलाई एनएमएले नै मान्छौँ हामीहरूले, उठाउनु एनएमएले उठाएको यसमा होइन। तर प्रश्न के छ भन्दाखेरि यहाँ अलिकति हतारमा निर्णय गरियो। पहिलो कुरो त हामी स्टेक होल्डरलाई सोधिएन। दोस्रो कुरा तपाईँले भन्यो राज्यले जहिले पनि छलफल र संवाद र विवेक पुऱ्याएर मात्रै निर्णय गर्नुपर्छ। राज्यले जुन संस्थामा राज्यको लगानी छैन, जुन संस्था आफ्नो बलबुतामा चाहिने ऋणमा चाहिने अडिएको छ होइन, जसको सीमित स्रोत र साधन छ, त्यो कुरालाई चटक्क बिर्सिएर एक्कासी तपाईँले निर्णय गरिदिनुहुन्छ। हिजो 20,000 रुपियाँ दिइरहेको स्टाइपेन्डलाई तपाईँले एकैचोटि बढाएर 48,737 रुपियाँ गरिदिनुहुन्छ भने झन्डै 150% तपाईँले बढाइदिनु भयो। त्यसको अनुपातमा मेरो फी त बढेको छैन, हो राइट? अनि हामीले के भन्यौँ राज्यलाई भने तपाईँले निर्णय हो, म राज्य हो, मैले जे पनि गर्छु भन्नुहुन्छ भने मैले जाने निकाय अरू पनि छन्, म त्यहाँ जानु पर्यो न्याय माग्नको लागि। होइन भने तपाईँहरूले जबरजस्ती म राज्य हो भन्ने बित्तिकै लाद्न मिल्दैन, नम्बर 1। नम्बर 2, 48,000 16औं बैठकमा भनिएको हो, 1500मा त्यो कुरै थिएन, 48मा कुनै कारणवश भनियो, 16मा 17मा सम्मानित प्रधानमन्त्री स्वयं त्यसलाई चाहिँ नि होइन यसरी हुन्न, 18औं बैठक बोलाउनु भयो, 18औंमा हिजोमा धेरै हदसम्म छलफल भयो। अर्को कुरा जहाँसम्म विद्यार्थीहरू आन्दोलित छ भन्नु, सबै कलेजका विद्यार्थी आन्दोलित छैनन्, पहिलो कुरा। दोस्रो कुरा, मैले एउटा अब हाम्रो चाहिने विद्वान मित्र यहीँ हुनुहुन्छ डाक्टर अनिल, म एउटा कुरा सोध्छु, आवासीय चिकित्सकहरूलाई जुन पारिश्रमिक भनिएको छ 8औं तह होइन, मैले बार बार प्रश्न गर्छु, मेरा ती पढ्न आएका पिजीका विद्यार्थी हुन् कि तिनीहरू मेरा चाहिने जागिरे हुन्? पहिलो कुरा मलाई त्यो भनिदिनु पर्यो। यदि मेरा जागिरे हुन् भने 8औं तहको तलब माग्न उचित होला होइन?
अब श्रम शोषण त 36 देखि 48 घन्टासम्म गर्नुहुन्छ नि त उहाँहरूको त फेरि
मेरो एउटा कुरा नि, यो अब तपाईँहरू जस्तो यत्रो ठुलो टिभीले अध्ययन गर्नु जरुरी छ, म कार्यक्रममा आफू भन्छु अध्ययन गर्नुहोस्। पढाइको सिलसिलामा गरिने कामलाई श्रम शोषण भनिँदैन। श्रम शोषण त्यहाँ हुन्छ जहाँ तपाईँ जागिरे हुनुहुन्छ, बुझ्नुभएन? यो कुरा एकदम बुझ्नु जरुरी छ। मेरा विद्यार्थीहरूले, म हेर्नुहोस्, म 60 वर्ष नागेको मान्छे, दिनमा 48 घन्टा अपरेसन गर्छु, मेहनत गर्छु भने, म राति 12 बजे उठेर अपरेसनमा जान्छु भने मेरा भोलि चाहिँ नि मलाई पनि भोलि मलाई पनि जित्ने विद्यार्थीहरूले मसँग चाहिँ राति 12 बजे काममा आउनुपर्छ कि पर्दैन?
होइन। अब सिनियरहरूको एउटा मेन्टालिटी कस्तो भयो भने हामी यही प्रकृतिबाट आएका हौँ र अहिलेको पुस्ताले पनि यही गर्नुपर्छ भन्ने तपाईँहरूको एउटा मेन्टालिटीका कारण पनि यो चेन्ज हुन नसकेको हो।
त्यसले हेर्नु
उनीहरू बढी श्रम शोषणमा काम गर्नु परेको छ, न्यून पारिश्रमिकमा चाहिँ काम गर्नु परिरहेको छ भन्ने पनि छ नि।
होइन, मेरो म पहिलो कुरा पारिश्रमिक भन्दै भन्दै स्टाइपेन्ड हो, यो दुईवटा भिन्न कुरा हो।
निर्वाह भत्ता
यो निर्वाह भत्ता होइन, निर्वाह भत्ता तोक्ने भनेको युनिभर्सिटीले हो। अब यसमा कुरै गरौँ नि त ल एकछिनको लागि, हामीलाई एकछिनको लागि हाम्रो मेडिकल कलेजको विद्यार्थीहरू युनिभर्सिटीको विद्यार्थी हो, अन्डर ग्रेजुएटको विद्यार्थी हाम्रो विद्यार्थी हो, पोस्ट ग्रेजुएटको विद्यार्थी युनिभर्सिटीले हामीलाई एउटा कन्ट्र्याक्ट गरेर पठाएको छ। उनले के कन्ट्र्याक्ट गरेर पठाएको छ भने तपाईँलाई म 23 लाख रुपियाँ दिन्छु, 23 लाख रुपियाँमा चाहिँ नि 7,20,000 तपाईँले विद्यार्थीलाई दिनुहुन्छ स्टाइपेन्डको आधारमा, 5 लाख रुपियाँ हामी विभिन्न शीर्षकमा राख्छौँ, तपाईँलाई चाहिने जम्मा 10 लाख पाउनुहुन्छ, तपाईँ मन्जुर हुनुहुन्छ 3 वर्ष लागि भन्यो। हामीले ठिक छ हजुर मन्जुर छ भनेर हामीले पढायौँ। अब युनिभर्सिटीलाई पनि खबर नदिई तपाईँले एकैचोटि 48,000 गरिदिएपछि हामीले युनिभर्सिटीलाई पत्र लेख्यौँ, तपाईँले मलाई कन्ट्र्याक्ट गरेको यतिमा थियो, यो विद्यार्थी यथास्थितिमा हामी स्टाइपेन्ड दिन सक्दैनौँ भनेपछि युनिभर्सिटीले त्यसो सक्नुहुन्न भने नदिनुहोस् भनेर हामीलाई पत्रचार गर्यो। अब म तपाईँहरूलाई यो आन्दोलन सोकल्ड विद्यार्थीहरूलाई के भन्छु भने, हिजो पनि यो विषयमा कुरा निस्केको थियो, साथी हो तपाईँहरूलाई म आह्वान गर्छु कि तपाईँहरूको माग सम्बोधन हुन्छ, पहिलो कुरा, यसमा दुई मतै
भनेपछि उहाँहरूको 48,000 निर्वाह भत्ता हुन्छ।
अफकोर्स त्यसमा दुई मात्रै छैन। हामीले के भनेको छौँ, 48,000
यो हुन्छ भनेको त 2 महिना अगाडि नै अब हुन्छ भनिएको हो। कार्यान्वयन गर्नको लागि चिकित्सा शिक्षा आयोगले पनि यहाँहरूलाई निर्देशन दिएको स्थिति हो।
मेरो यस्तो छ नि त, तपाईँले एकलौटी रूपमा 48,000 तोक्नुभयो, त्यसको विरोधमा त हामीले त ज्ञापन दियौँ नि त, त्यसको विरोधमा त हामीले आयोगमा चाहिने पत्रचार गऱ्यौँ नि त, हामीले त त्यसलाई स्वीकार गरेको छैनौँ नि। जुन दिन हामीले स्वीकार गर्छौँ त्यो दिनदेखि मात्रै तपाईँले काउन्ट गर्न पाउनुहुन्छ, नम्बर 1।
भनेपछि कहिले हुन्छ त भनिदिनुहोस् त, कहिले हुन्छ यो स्वीकार, कहिले गर्नुहुन्छ, कार्यान्वयन कहिलेदेखि हुन्छ?
हजुर, अब हेर्नुहोस्, हिजो सम्मानित प्रधानमन्त्री आयोगको अध्यक्षले 11 जनाको समिति बनाएको छ। त्यो समितिले यो 10 दिनभित्रमा काम गरेर रिपोर्ट बुझाउँछ। आउँदो वैशाख 15 गते आयोगले निर्णय गर्छ स्टाइपेन्ड कति हुन्छ।
भनेपछि अब एमबिबिएस र बिडिएसको चाहिँ सिट सङ्ख्या बढाउने, शुल्क त्यता समायोजन गर्ने अनि पिजीहरूको चाहिँ समस्या समाधान हुन्छ भन्नुभयो।
म तपाईँलाई भन्दैछु, अब हेर्नुहोस् के छ भन्दा मैले अघि नै भने नि युजी छुट्टै हो, पिजी छुट्टै हो। तर अहिलेको लागि समस्या हल गर्नको लागि हामीले के विकल्प दियौँ त? हामीले बार्गेनिङ गरेनौँ, विकल्प दियौँ। एउटा, यदि 20,000बाट एकैचोटि स्टाइपेन्ड 48,000 हुन्छ भने मेरो फी पनि त पिजीको समायोजन हुनु पर्यो नि त। त्यसो भए मेरो चाहिँ नि 23 लाखको फी पनि 60 लाख हुनु पर्यो, समायोजन भइहाल्यो 48,000, होइन त?
अब एउटा आवासीय चिकित्सकले 36 देखि 48 घन्टासम्म पनि तपाईँको अस्पतालमा उसले बिताउनु पर्ने, महँगो शुल्क पनि उसले पिजीको लागि तिर्नुपर्ने, अझै तपाईँ भन्नुहुन्छ यो सरकारले कार्यान्वयन गर भनेको चाहिँ निर्वाह भत्ता यो हामीले दिन सक्दैनौँ भनेर त यो अलिकति यहाँनिर
हो। अब तपाईँलाई म भनिदिइहाल्छु हामीले कति लिन्छौँ थाहा छ? यदि मैले 48,000 दिने हो भने 3 वर्ष मैले पिजी पढाए बापत जम्मा 16,017 रुपियाँ मात्रै कलेजको नाममा आउँछ। जम्मा 16,017 रुपियाँ 3 वर्ष भनेको एक वर्ष पढाएको बापत 5,335 रुपियाँ। एक वर्षमा मेरो विद्यार्थीले मलाई तिर्ने फी भनेको 5,335 रुपियाँ हो। 23 लाख कागजमा देखेको मात्रै हो।
तपाईँ अनेस्टली भनिदिनुहोस् त, अब एउटा आवासीय चिकित्सकले 36 देखि 48 घन्टासम्म एउटा अस्पतालमा बिताएर उसले मासिक रूपमा एउटा निर्वाह भत्ताको लागि 18,000 रुपियाँ पाउँछ भने तपाईँलाई लाग्छ यो व्यवहारिक छ, उसलाई न्याय भएको छ यतिमा?
छैन, छैन
तपाईँ छैन पनि भन्नुहुन्छ, कार्यान्वयन गर्नका लागि तपाईँहरू तयार पनि हुनुहुन्न। अनि
मेरोमा यस्तो छ नि त, मैले छैन भन्दै गर्दा हामीसँग स्रोत र स्रोतको सुनिश्चितता नभइकन मैले बोल्न मिल्दैन। तपाईँ अनि अर्को कुरा, पटक पटक एउटै कुरा यहाँ दोहोरिन्छ, श्रम शोषण। विद्यार्थीले 3 वर्ष मेहनत गरेर परिश्रम गरेर पढेनन् भने कसरी दक्ष जनशक्ति हुन्छ? त्यसो भए यसो गरौँ त, हामीले युनिभर्सिटीलाई पनि भन्यौँ, एसोसिएसनलाई पनि भन्यौँ।
होइन, मेहनत गरेर उसले पढ्नुपर्छ त्यो ठिक छ, न उनीहरूको बिदाको एउटा सुनिश्चित हुन्छ होइन, न उनीहरूको ड्युटी आवरको एउटा सुनिश्चित हुन्छ। एउटा आवश्यक चिकित्सक 36 देखि 48 घन्टासम्म निरन्तर अस्पतालमा रहन्छ भने उसले कस्तो सेवा दिन्छ भन्नुहोस् त?
तपाईँले भन्नुभएको कुरामा म पूर्ण रूपमा असहमत छु। मेरो कलेजमा त्यो हुँदैन, बहुसङ्ख्य कलेजमा त्यो हुँदैन। सरकारी कलेजको तपाईँ भन्नुहुन्छ भने पिजीको निर्वाह भत्ता सरकारी कलेजमा 48 होइन 1 लाख रुपियाँ हुनुपर्छ। किनभने जति पनि सरकारी स्वामित्वका कलेजहरू छन् त्यसको 99% काम चाहिँ नि यो पिजीको स्टुडेन्टले धामेको छ। तर प्राइभेट मेडिकल कलेजमा हामीसँग दक्ष जनशक्ति भनेको मतलब हामीले स्यालेरी दिएर राखेको दक्ष जनशक्ति छ। त्यसले गर्दाखेरि हाम्रा कलेजमा आउने ती विद्यार्थी हुन्, हाम्रो इम्प्लोइ होइन, नम्बर 1। नम्बर 2, उनीहरूलाई श्रम शोषण गर्ने भन्ने प्रश्न आउँदैन, नम्बर 2। नम्बर 3, आजसम्म एकजना पनि विद्यार्थीले हामीलाई आएर सिकायत गर्नु पर्यो कि हाम्रो श्रम शोषण भयो। र नम्बर 4, हामीले के भनेको छौँ, यदि हेर्नुहोस् के हुन्छ भन्दाखेरि जब विद्यार्थीलाई युनिभर्सिटीले हामी मात्रामा पठाउँछ उनीहरूले करिकुलम दिएको हुन्छ, यो सब्जेक्टमा यति घन्टा काम गर्ने, यति घन्टा काम गर्ने। हामीसँग दक्ष जनशक्ति भएको हुनाले हामी त्यसलाई फलो गर्छौँ। सरकारी स्वामित्वमा के हुन्छ भन्दाखेरि साथीभाइ भन्यो भने रिसाउलान्, उनीहरू आउने 1 घन्टा 2 घन्टा कन्सल्टेन्टले आफ्नो राउन्ड गरेर जान्छ, बाँकी कसले धाम्छ? पिजीले। त्यस कारण पिजीलाई 1 लाख रुपियाँ दियो पनि कम हुँदैन। र दोस्रो, हामीले 48,000 दिनु भनेकै छैनौँ। अब त मैले अस्ति पनि भने म 48,737 होइन 738 रुपियाँ दिन्छु मात्रै। हामीले हाम्रो आयोगको अध्यक्षलाई के भन्नु, त्यसको सुनिश्चितता गरिदिनु पर्यो हजुर। भनेपछि कहीँबाट त रकम आउनु पर्यो नि त। मेरो फी हेर्नुहोस्, 10 वर्षदेखि मेरो फी बढेको छैन, अन्डर ग्रेजुएट पनि बढेको छैन, पोस्ट ग्रेजुएट पनि बढेको छैन। महँगाइ कति बढेको छ? मेरो शिक्षकको तलब हिजो 1 लाख रुपियाँ थियो भने आज 4 लाख रुपियाँ भइसक्यो। मेरो स्टाफको तलब हिजो मिनिमम स्यालेरी 7,000 थियो भने आज 20,000 भइसक्यो। मेरो सामान, अरू के कुरा गर्नुहुन्छ तपाईँ चाहिँ नि, सम्पूर्ण तपाईँकै यही एभ्रिथिङको दाम बढेको छ, तर मेरो त तपाईँले फी कन्सटेन्ट राख्नुभयो। अनि एउटा मेडिकल कलेज के को आधारमा चल्छ? या त हस्पिटलबाट कमाइ हुनु पर्यो या तपाईँको के छ विद्यार्थीको फी। विद्यार्थीको फी तपाईँले कन्सटेन्ट राखिदिनु भयो, बढाउनुहुन्न। हस्पिटलमा सम्पूर्ण सरकारी कार्यक्रम चलाइदिएको छौँ, उहाँले अहिले भने जस्तै बिमा कार्यक्रम हामीले सबै चलाइदिएको छौँ राज्यको। मेरो मात्रै कलेजको 50 करोड भइसक्यो राज्यसँग लिन, पैसा आउने कहिले छ थाहा छैन। अनि उहाँ के भन्नुहुन्छ, तपाईँले उधारोमा चाहिँ बिमाको यत्रो रकम राखिदिनु भयो अनि बाँकीका विद्यार्थीले उधारै दिनुहोस् भन्नुहुन्छ, हामीसँग छैन पैसा।
त्यही हो।
हस् ज्ञानेन्द्र सर, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र म अनिल सरलाई जोड्न चाहेँ। अब उहाँले भनिरहनु भएको छ निजी मेडिकल कलेजमा जति पनि अहिले पिजी गरिरहनु भएको छ उहाँहरू चाहिँ श्रमिक होइन विद्यार्थी हो भनिरहनु भएको छ। अहिले निजी मेडिकल कलेजबाट जति पनि आवासीय चिकित्सकहरूले पाइरहेको निर्वाह भत्ता छ, तपाईँ छातीमा हात राखेर भनिदिनुहोस्, त्यो न्यायोचित छ?
अनि यसको सिम्पल कुरो छ के, त्यो न्यायोचित छैन, एकरूप हुनुपर्छ भनेर हामीले यो मुद्दा उठाएको हो र हामी यसमा अडिग छौँ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले के बुझ्नुहोस् भने नेपाल मेडिकल काउन्सिल भन्ने मात्रै यो एउटा निकाय हो जसले चिकित्सकलाई प्रमाणपत्र दिन्छ। तपाईँले चिकित्सकको प्रमाणपत्र पाइसकेपछि त्यसको कानुनी नैतिक जिम्मेवारी धेरै हदसम्म त्यो चिकित्सकहरूले लिनुहुन्छ। तेस्रो कुरो के हो भने चिकित्सकहरूको पिजी भनेको हामीले यसलाई तालिम हो, आवश्यक चिकित्सक किन भन्छौँ त नि, this is a training program. र धेरै देशको प्र्याक्टिस के छ भने you get paid and you get work हो। र कति चिजहरू अन्डर सुपरभिजन गर्नुहुन्छ भने कति चिजहरू इन्डिपेन्डेन्ट पनि गर्नुहुन्छ, यो निजी सरकारीमै होइन। र समग्र उहाँहरूको ड्युटी आवर्स, उहाँहरूको पैसा, उहाँहरूको मेन्टल हेल्थ स्ट्याटसहरूमा हामी किन कराइरहेछौँ भने कोही नेपाली बाबुआमाको छोराछोरीहरू झुन्डेर मर्ने, डलेर मर्ने, ढलेर मर्ने भगवान्ले नगरून् हाम्रो हुन्, तर भइरहेको छ नि। भनेपछि there is something wrong in the system.
हजुर
र मेरो यो माग पुरा गरेर म उहाँहरूलाई चाहिँ बन्दी बनाउँछु भन्ने एटिट्युडबाट निस्क्यौँ। तपाईँ 50 करोड राज्यको बिमा चाहिँ उधारो राज्यलाई पत्याउने होइन।
हजुर, अब यति बेला चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजलाई निर्देशन दिने, निजी मेडिकल कलेजले त्यसलाई कार्यान्वयन नगर्ने र निजी मेडिकल कलेजहरूले सरकारलाई दोषारोपण लगाउने, यता सरकारले निजी मेडिकल कलेजहरूलाई दोषारोपण लगाउने, अब यसरी त समस्या समाधान हुँदैन। अब के गर्ने भनिदिनुहोस् अन्त्यमा।
होइन, अब के गर्ने होइन, उहाँहरूको माग सम्बोधन हुनु पर्ला, उहाँहरूको माग सम्बोधन हुन्छ होला, तर उहाँहरूले एउटा जिम्मेवारी लिएर जो चिकित्सक साथीभाइहरू राख्नु भएको छ र जतिलाई पढाउनु भएको छ पहिले उहाँहरूलाई एड्रेस गर्नु पर्यो, पहिलो कुरा यो। दोस्रो कुरा के हो भने राज्यले निजीको आवाज सुन्नुपर्छ, not only निजी, सरकारीको पनि सुन्नुपर्छ, समग्र चिकित्सकको सुन्नुपर्छ। तर त्यो गरिराख्दाखेरि आफ्नो निर्णय कार्यान्वयन गराउने जिम्मेवारी लिनु पर्यो। तपाईँले भने जस्तो दोषारोपण गरेर समाधान हुँदैन, तर समाधानको एउटा कुरा मैले अघि भने नि त, ठिक छ उहाँहरूले सक्नुहुन्न भने राज्यले दियोस् न त, हो। यहाँ पूर्व विशिष्टको सुविधालाई तुरुन्त आउँछ भने 500 चिकित्सकको लागि राज्य त्यति ऊ हुन सक्दैन। अहिले त्यो माइतीघरमा भएको चिकित्सकहरूले, म चिकित्सक सङ्घको अध्यक्ष बिर्सिनुहोस्, उहाँ प्राइभेट मेडिकल कलेजको अध्यक्ष बिर्सिनुहोस्, एउटा जिम्मेवार नेपाली नागरिकलाई सोध्यो भने हामी यो देशमा किन बस्ने भन्यो भने त्यसको जवाब छ। र हाम्रो दुर्भाग्य के भने हाम्रो आन्दोलनलाई, हाम्रो मुभमेन्टलाई नागरिक समाजले कहिले पनि आफ्नो ठान्दैन कि।
हस्, हामी एकदमै कार्यक्रमको अन्त्यतिर छौँ। ज्ञानेन्द्र सर केही भन्न चाहनुहुन्छ अन्त्यमा एकदमै छोटकरीमा?
मेरो यस्तो छ, मैले भनेको के भन्दाखेरि म विद्यार्थीहरूलाई के आह्वान गर्छु भन्दाखेरि एउटा सबै कुरा बुझ्नुपर्ने, एनिमलले पनि बुझ्नुपर्ने, सबैले गर्ने, राजनीति गर्न छोडिदिउँ है, यो सबै यो राजनीति हो पहिलो कुरा। दोस्रो कुरा अर्को के कुरा बुझ्नु भने विद्यार्थीहरू जो चाहिने आन्दोलनरत हुनुहुन्छ नि उहाँहरूले एउटा कुरा बुझ्नुपर्छ र बुझेको हुनुपर्छ कि कलेजले स्टाइपेन्ड डिसाइड गर्दैन। सम्मानित प्रधानमन्त्रीले पनि यो कुरा दोहोऱ्याइसक्नुभयो, कलेजले स्टाइपेन्ड डिसाइड गर्दैन, स्टाइपेन्ड डिसाइड गर्छ युनिभर्सिटीले, स्टाइपेन्ड डिसाइड गर्छ तपाईँको चिकित्सा शिक्षा आयोगले, स्वास्थ्य मन्त्रालयले, शिक्षा मन्त्रालयले स्टाइपेन्ड डिसाइड गर्ने होइन। त्यसैले चाहिँ नि यो जब मेरो हातमा स्टाइपेन्डै छैन भने उहाँहरूले काम आफ्नो चाहिने पढाइ छोडेर आन्दोलन गर्नुपर्ने कुनै तुक छैन। उहाँहरू let them go back. म यति अस्योरेन्स गर्छु यो कार्यक्रम मार्फत सरकारीभन्दा 1 रुपियाँ कम हामीले विद्यार्थीलाई दिँदैनौँ। 48,000 पाउँछ, बरु 1 रुपियाँ बढी दिन्छौँ, कम दिन्नौँ, पहिलो कुरा। दोस्रो कुरा, जुन जति पिजीमा नाम निस्केको छ सबै विद्यार्थीले पढ्न पाउनुपर्छ, त्यसको दुई मत छैन। र विभेद हाम्रो यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरेको हो डर्टी पोलिटिक्सले गर्दाखेरि। म सबैलाई आह्वान गर्छु, त्यसो भने चिकित्सकहरूले राजनीति छोड्नु पर्यो। यो विद्यार्थीलाई उचालेर आन्दोलन गराउनुभन्दा हामीसँग बसेर संवाद गरेको भए विद्यार्थीले दुःख पाउँदैन थिए। यी विद्यार्थी हुन्, पढ्न आएका हुन्। एमडी एमएस भनेको पढ्ने ठाउँ हो, यो जागिर खाने ठाउँ होइन, तपाईँहरूले बुझ्नुहोस्। र तपाईँहरूलाई लाग्छ हामीबाट श्रम शोषण भएको छ भने हामी तपाईँलाई ड्युटी राखिदिन्छौँ 6-6 घन्टाको दिनमा। ल आउनुहोस्, मन्जुर गरौँ, तपाईँको ड्युटी एक दिनमा 6 घन्टा मात्रै हुन्छ, तर भोलि आएर नभन्नु 6 घन्टामा मैले सिक्न पाएन भनेर। त्यसले गर्दा हामी नखाएको विष हामीमा लाग्दैन, हामी आफै दक्ष जनशक्ति हो होइन। म नेपालको एउटा हस्ती हो आफ्नो फिल्डको, म मेरो बच्चाहरूलाई शोषण गर्छु होला, र मेरो कलेजमा गएर सोध्नुहोस्, मेरा एकजना विद्यार्थी आएका छन् शोषण भयो भनेर, त्यस्तै सम्पूर्ण कलेजको त्यही स्थिति छ। तर अतिरञ्जित गरेर राजनीति गरेर जुन यो बस गराइएको छ यो गलत हो। र त्यसमाथि पनि सम्मानित प्रधानमन्त्रीले अलरेडी सम्बोधन गरिदिनु भएको छ, समस्याको समाधानको लागि पहल गरिदिनु भएको छ, कृतज्ञ हुनुपर्छ उहाँपट्टि हामीले। र पर्ख्यौँ न त 5-7 दिन विद्यार्थीहरू जानुहोस्। म डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की अध्यक्ष प्राइभेट मेडिकल एसोसिएसनको, म तपाईँलाई असुरेन्स गर्छु, सरकारीभन्दा तपाईँहरूलाई म 1 रुपियाँ बढी उपलब्ध गराउँछु, कम गराउँदिनँ।
हस् ज्ञानेन्द्र सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
अनिल सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म